नमस्कार। जाडो आउँदै गर्दा, सिजन बदलिँदै गर्दा, मौसम बदलिँदै गर्दा भाइ मैले खतरनाक अफर लिएर आउनु आज।
ल ल, के हो त भाइ?
के छ अवस्था? अफर लिएर आउँ कि नलिएर आउँ?
ल्याउने नि कि नल्याउने? ल्याउने।
चिसो मौसममा तातो अफर लिएर आउँ त।
ओके।
स्टार्ट गरौँ यो प्रिन्टरबाट। एचपीको 107 laser jet printer, laser printer हो। प्रिन्टिङ गर्नको लागि, ब्ल्याक एन्ड व्हाइट प्रिन्ट गर्नको लागि as much as you can जति पनि प्रिन्ट हुने, कहिले तातेन। दाइ यो प्रिन्टर कस्तो छ भने लेजर प्रिन्ट हो, ब्ल्याक एन्ड व्हाइट मात्र गर्छ।
लेजर प्रिन्टर हो। हो
एचपीको ब्रान्डेड कम्पनीको हो, कार्टेज चेन्ज गर्न मिल्ने, सस्तोमा रिफिल गर्न मिल्ने र अनलिमिटेड प्रिन्ट दिने प्रिन्टर।
हो,
प्रिन्ट मात्रै गर्नको लागि special printer. The price only 14,000 दाइ, 14,000 रुपियाँ, जम्मा 14,000 रुपियाँमा।
जम्मा जम्मा। ओहो,
यसलाई उता तल राख, अर्को दिन्छु म आज। प्रिन्टरको केसमा डेली ब्रान्डको D511W model. यसले के के गरौँ एकछिन त यसलाई छोडिदिनु न, एकछिन दाजुभाइ गफ गरौँ आज। कस्टमरलाई पनि इन्फर्मेटिभ गरौँ, प्राइस पनि बेस्ट दिउँ।
होइन होइन,
डेलीको printer, multifunctional printer, copy, scan, print, wifi अनि Bluetooth,
Japanese technology त्यो पनि हो।
Japanese technology, Daily brand, color and black and white, copy, scan, print, wifi. Normally हामीले ब्लुटुथ अरू प्रिन्टरमा पाउँदैनौँ, तर यसमा ब्लुटुथ पनि छ।
यसमा ब्लुटुथ एक्स्ट्रा फिचर छ। हो,
अफर लगाइदियो प्राउड नेपालले विथ 1 इयर ग्यारेन्टी है, ग्यारेन्टी। यो प्रिन्टरमा कुनै समस्याहरू भयो भने न्यू पिसेस रिप्लेसमेन्ट। र यसको एउटा बेटर फिचर भनेको के छ भने तपाईँले अरू अरू कम्पनीको प्रिन्टर युज गर्दै गर्दा इङ्क डुप्लिकेट इङ्क हाल्नुपर्ने, ओरिजिनल इङ्क किन पर्चेस गर्दा धेरै महँगो हुने र डुप्लिकेट इङ्क हालेर हामीले चाहिँ सर्भाइभ गर्नुपर्ने, त्यो कारणले गर्दा प्रिन्टरको कार्टेजको हेड खराब हुने, प्रिन्टरको हेड खराब हुने, कार्टेज खराब हुने विभिन्न फेसिङहरूबाट ओन्ली the डेली प्रिन्टर तपाईँले हाल पाउनुभयो ओरिजिनल इङ्क अफोर्डेबल प्राइसमा 580 हो, 580, 560 ल, 560 रुपियाँमा ओरिजिनल इङ्क र ब्ल्याक एन्ड व्हाइटको डबल साइज भएको कारणले गर्दाखेरि ब्ल्याक एन्ड व्हाइट इङ्क 1360 रुपियाँ भन्नु है, 1360मा पाइयो।
यो यसमा आयो ओरिजिनल वान मात्र 560 रुपियाँमा ओरिजिनल, नो प्रब्लम। ल 60 नै भयो। ल
ल यो डेली प्रिन्टर पनि साइड गरौँ। अब आयो प्रिन्टरको केसमा क्याननको 3770, copy, scan, print, wifi, copy, scan, print and wifi, 2023 मोडलको, 23 हो कि 24 हो, लेटेस्ट भर्जन हो क्याननको 3770।
20 20।
24 र 23 र 24ले खासै असर गर्दैन, मजाले प्रिन्टिङ दिने, प्रिन्टिङ माइलेज राम्रो छ। एकपटक न्यू पर्चेस गर्दै गर्दा ओरिजिनल इङ्क तपाईँले भित्र पाउनुहुनेछ भने एक वर्ष वारेन्टीको साथमा क्याननको आधिकारिक प्रडक्ट तपाईँले पाउनुभयो। Price is for this printer is 25,000। यसको मैले प्राइस भन्ने क्या
यसको प्राइस त रिजनेबल छ त।
होइन, यसको प्राइस अफरमा लगाइने 20,000मा दिने हो कस्टमरलाई।
ल अब
आजदेखि
कलर प्रिन्ट 5 in 1 20,000मा, 5 in 1 Bluetooth सहित,
5 in 4 in 1, copy, scan, print, wifi, Bluetooth, 5 in 1 in 20,000।
wifi Bluetooth 5 in 1। हो,
यो प्रिन्टर बबाल अफरमा। अब क्याननको अर्को ठुलो प्रिन्टर लेजर जेटमा यो गरौँ न sir, MF275DW, copy, scan, print, wifi and fax,
बब्बर duplex also wireless,
duplex, wireless, copy, scan, print, laser, 45,000 only. MF275 model number. अब यो प्रिन्टरलाई मैले यता विसर्जन गरेँ। खतरा खतरा अफरहरू लिएर आउँदैछु है म।
गेमिङ पीसी, गेमिंग पीसी
जीवन चलाउने हो भने गेमिङ पीसी पनि आउँदैछु म, ल्यापटपतिर जाँदैछु। अब के के चिजहरूमा हामी आज जाँदैछौँ। 2 वर्ष वारेन्टी, एउटा पर्फेक्ट वारेन्टी, i7 13 जेनेरेसनमा, 16 GB DDR5 RAM and 1 TB NVMe SSD, RTX 4060, 165 hertz rate, with offer, authorized product, 2 lakh only. 2 lakh रुपियाँमा यो गेमिङ हाई एन्डको गेमिङ पीसी पाउनु। यसभित्र ओरिजिनल माउस र ओरिजिनल ब्याकप्याक आउँछ। माउसको कस्ट एकदमै डिफ्रेन्ट भ्यालुमा आउनेछ, ब्याकप्याक पनि नर्मल होइन, खतरा ब्याकप्याक छ। 2 वर्ष वारेन्टी, एउटा पर्फेक्ट वारेन्टी। पर्फेक्ट वारेन्टी भन्दा बित्तिकै के बुझिन्छ भने यदि तपाईँले ल्यापटप क्यारी गर्दै गर्दा बङ्ग खसेर फुट्यो, फुटेको केसमा तपाईँको डिस्प्ले फुट्यो, हाउसिङ फुट्यो, डजन्ट म्याटर, जे फुट्यो, 80% कम्पनीले तपाईँलाई फ्री अफ कस्ट गराउनु छ भने जम्मा 20% तपाईँको आफ्नो पैसा लाग्नेछ, कस्टमरले तिर्नुपर्ने भयो भने त्यसलाई पर्फेक्ट वारेन्टी भनिन्छ।
कस्टमरले तिर्नुपर्ने भयो। 20% हो। तर त्यो ठाउँमा पुग्न पुगिँदैन।
अब ट्याबहरू हेर्नुहोस्, हाम्रोमा ट्याब्लेट ब्ल्याक भ्यू कम्पनीको विथ 1 वर्ष ग्यारेन्टीको साथमा ब्ल्याक भ्यू ब्रान्डले 4 GB 128 GB, 6 GB 128 GB, 8 GB 256 जिबीको ट्याब प्रो सिरिजमा, नर्मल सिरिजमा हामीसँग उपलब्ध छ। प्राइस भनेको 14,000देखि स्टार्टिङ हुन्छ, 14 कि 16 है ट्याब?
यो 14, 16, 16, 16।
14,000देखि, 16,000 थियो, 16,000देखि स्टार्टिङ हुँदैछ।
यस।
अब बजेटमा तपाईँले हाई एन्डको एकदम मल्टिफङ्सनल काम गर्न खोज्नु भएको छ, ल्यापटप चाहियो भने i3 प्रोसेसरमा N305 processor 13 जेनेरेसनमा, N305 13 generation, N305 भन्दा बित्तिकै 8 कोरमा चल्ने ल्यापटप हो। पुरानो पुरानो जमानाको i5 ल्यापटपभन्दा पावरफुल प्रोसेसर भएको N305 laptop i3मा 13 जेनेरेसनमा 8 GB RAM and 256 GB NVMe SSD। You can upgrade SSD up to 1 TB। 14 इन्चको looks attractive ल्यापटप तपाईँले पाउनुभयो कतिमा भन्दा जम्मा 50,000मा। 50,000मा यो खतरा ल्यापटप है। अब सँगसँगै तपाईँलाई 31,000को ल्यापटप पनि हामीसँग छ। ब्रान्डेड लेनोभो ब्रान्डको 4 GB 256 GB SSD भएको 14 इन्चको 2023 मोडलको ल्यापटप, ब्रान्डेड हो है, सेल प्याक। कोही कस्टमर कन्फ्युजन हुन्छ, यो 31,000मा ब्रान्ड ल्यापटप कसरी आउँछ? हो, यो 31,000मै हो, 4 GB RAM हो, 256 GB SSD पनि हो, SSD NVMe हो। 31,000मा तपाईँले पाउनुभयो। सँगसँगै i5मा एच प्रोसेसरमा 13420 एच प्रोसेसर भएको ल्यापटप तपाईँले पाउनुभयो 70,000मा, 70,000मा मात्रै। 8 GB RAM, 512 GB SSD, backlit keyboard र 14 इन्चको लेनोभो आइडिया प्याड स्लिम मोडलको। अब हेर्नुहोस् डेल, तपाईँ डेलको लागि एकदम रेगुलर युजर हुनुहुन्छ र डेलै चाहिएको छ भने i5 प्रोसेसरमा 13 जेनेरेसनमा 35 3530 मोडलको laptop, 16 GB RAM and 500 GB SSD with backlit keyboard and fingerprint only at 74,000। Dell 13 generation i5 16 GB 500 GB 512 GB backlit keyboard र फिङ्गरप्रिन्ट। ल दाइ, तपाईँले यसको बारेमा बताइदिनुहोस् कस्टमरलाई।
Asus ZenBook, Asus ZenBook यो अल्ट्रा 5, अल्ट्रा 5 भन्ने बित्तिकै 14 जेनको ल्यापटप जसमा को पाइलट अथवा आर्टिफिसियल इन्टेलिजेन्स साइन हुन्छ। अब त्यो त कस्टमरले थाहा होला हामीलाई भन्दा बढी एकदम।
हो,
यो चाहिँ 14 जेनको ZenBook ultra 5, ultra 5 specially ultra 5 14 जेनको ल्यापटप हो र यसको प्राइस रहेको छ मात्र 93,000, 93, 8 512मा छ। ओली 2K display होइन भाइ यो?
2.8K,
2.8K display, yes.
2.8K OLED Evo certified, OLED Evo certified and screen touch।
Screen touch पनि फेरि।
कतिमा अफर लगाइनु कस्टमरलाई?
93 जस्ट छ, जति पनि छ।
क्वान्टिटी हामीसँग छ, जति पनि क्वान्टिटी छ। फ्री फलो आउनुहोस्, समयमै आउनुहोस्, लिमिटेड टाइमको लागि अफर छ।
93।
तपाईँलाई हामीले दिएको वर्डमा 93,000 हामीले तपाईँलाई यो दियौँ। यसको साथसाथमा ब्याग दियौँ, माउस दियौँ, माउस प्याड दियौँ, इनर ब्याग दियौँ। र माउस र माउस प्याड र इनर ब्याग भनेको कस्तो हुन्छ भने माउसको पनि 1 वर्ष ग्यारेन्टी छ है। तपाईँले चलाउँदै गर्दा खस्नु भएन, फुट्नु भएन। यदि माउस हामीले फ्री अफ कस्ट दिएको, फ्री गिफ्टमा दिएको माउस बिग्रियो चल्न भने रिप्लेसमेन्ट गरिनेछ। अब एचपीको इन्भीको बिजनेस सिरिज कोर 7, एचपी इन्भीको बिजनेस सिरिजमा जेन्युन प्रोडक्ट विथ ब्ल्याक बक्समा तपाईँले देख्न सक्नुभयो, जेन्युन प्रोडक्ट हो। Core 7 150U, 16 GB RAM and 500 GB NVMe SSD, 14 इन्चमा X360 touch भनेको पुटुक्क भाँचेर टुक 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 टच गर्न सक्ने ल्यापटप ओन्ली एट 1,12,000, 1,12,000मा। खतरा छ यो ल्यापटप है।
यो राम्रो छ, एकदम राम्रो छ।
र अब ल्यापटपको केसमा कुरा गर्दा i7 13 जेनेरेसनमा 16 GB RAM and 500 GB SSD with H processor, 13620 H processor, 15.6 इन्चको i7 13 generation only at 86,000, 86,000मा दाइ।
H प्रोसेसरवाला हो। मार्केट घुम्नुहोस्, तर लिने बेलामा हामीसँग झगडा गरेर लिने गरी आउनु होला,
हामीसँग झगडा नै झगडा गर्नुभन्दा पहिले नै हामीले मिलाएर दिएर आउँछौँ, किन झगडा गर्नु पऱ्यो।
झगडै गरेर लिने गरी आउनु होला। यसको मतलब
अब डेलको इन्सपायरन सिरिजमा i5 13 जेन, इन्सपायरन भनेको अमेरिकन सिरिज हो, मेटालिक बडीमा i5 13 generation 2 years वारेन्टीवाला product only at 85,000। i5 13 generation 8 GB and 512 GB NVMe SSD with silver color, pure silver color, only at 85,000। र अब म ल्यापटपको साथसाथमा विभिन्न ग्याजेटहरूको साथसाथमा स्विच पर चाहियो प्राउड नेपालमा, एटेन्डेन्स मेसिन चाहियो प्राउड नेपालमा खस्यो त यो त।
मेकानिकल किबोर्डहरू प्राउड नेपालमा, एक्सलेन्ट हेडफोनहरू प्राउड नेपालमा, extension सकेटहरू एकदम 1 इयर ग्यारेन्टी भएको प्राउड नेपालमा।
मेकानिकल किबोर्ड चाहियो प्राउड नेपालमा। Excellent headphone with 1 year guarantee.
Everything is available here. तर मार्केट घुम्नुहोस् एकपटक, हामीलाई यहाँ छिरेर हामीसँग हजुरले डिस्कस गरेर सामान किन्नुहुनेछ भन्ने मलाई पूर्ण आशा गरेको छु, मैले पूर्ण आशा गरेको छु।
लाउनुहोस्, यता लाउनुहोस्, समात्नुहोस्, मलाई लाउनुहोस्, मलाई लाउनुहोस्।
यो फ्री अफ कस्ट। ल
हाम्रो विनरहरूको लागि एकजना विनर निस्किने छ, त्यसको लागि हामीले सेन्सको हेडफोन चाहिँ हामीले फ्री अफ कस्ट गिफ्ट दिइरहेको छौँ। र यो हेडफोन भनेको स्पेसली आइएल्स पिटी गर्ने जति पनि स्टुडेन्ट हुनुहुन्छ यसको लागि नोइज क्यान्सलेसन भन्नु त मिल्दैन, तर त्योभन्दा कम छैन। जम्मा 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 1200 रुपियाँमा तपाईँले सेन्सको हेडसेट पाउनुभयो फ्रम the proud Nepal.
त्यो मात्र होइन भाइ, हामीले केही समयदेखि हामीले एक्सलेन्ट गेमिङ हामीले डेस्कटपहरू तयार गरिरहेका छौँ, जो बजार भाउभन्दा निकै सस्तो पर्नेछ हजुरहरूलाई र जेन्युन सामान हामीले राखेर दिइरहेका छौँ। र हामीले जुन गेमिङ पिसीहरू, गेमिङ डेस्कटपहरू जुन हजुरहरूका लागि गेमिङ नभएर टास्कफुल डेस्कटपहरू निर्माण गरेका छौँ, हजुरहरूले जस्तै ठुला ठुला हेभी हेभी सफ्टवेयरहरू चलाउनुपर्छ, अटोक्याड चलाउनुपर्छ, भिडियो एडिटिङका सफ्टवेयरहरू गर्नुपर्छ, मिक्सिङका लागि चाहिने जति पनि हामीले डेस्कटपहरू बनाएर हामीले एउटा डेस्कटपमा राखेका छौँ, एउटा एक्सपोज गरेका छौँ, हजुरहरूकै लागि हो। आउनुहोस् एकपटक हेर्नुहोस्, चित्त बुझाउनुहोस्, सामानको क्वालिटी हेर्नुहोस्। तर मलाई यसको भित्रको आन्द्राभुँडीको बारेमा चाहिँ त्यति ज्ञान छैन है। ल भाइ, यो के के हो यो चाहिँ भनिदिनु पर्यो।
यसको आन्द्रा भुँडी भन्ने त आन्द्रा भुँडी त होइन है, बाक्लो भएर काटेको भए आन्द्रा भुँडी हुन्थ्यो होला, यो पिसी हो।
हो त्यस्तै देख्छु त, त्यो पाइप साइप छ त दुनियाँ आन्द्राभुँडी जस्तै छ त यहाँ त।
अब यो हामीले बुझ्ने भनेको के हुन्छ भन्दा यसमा कम्पोनेन्ट र कस्तो छ भने मार्केट भनेको मार्केट डिफ्रेन्ट सिनेरियो छ क्या। मान्छेहरूले, पसलेहरूले र कस्टमरहरूले जति पनि कन्ज्युमरहरू हुन्छ नि, उहाँहरूको एउटा विचार के भने सस्तो, सस्तो अनि सस्तो, सबै सस्तो प्रकारको चिजले सबै काम गर्छ भनेको ग्यारेन्टी हुँदैन। र हामीले तपाईँलाई दिइरहेको चिज के छ भने सस्तो र राम्रो
हो,
क्वालिटी इन अफोर्डेबल प्राइस। जस्तै कस्तो हुन्छ भने यो पिसीहरू हामीले बिल्डअप गर्दै गर्दा कम्पेरिटिभली इन्टेल i5 यतिको यो लेभलको हाई एन्ड पिसीमा यदि हामीले काम गर्ने कुनै पनि इन्जिनियर हुनुहुन्छ, आर्किटेक्चर हुनुहुन्छ, if they are the editor, YouTuber and vlogger जो पनि हुनुहुन्छ, 4K, 3K, 6K, 8K, whatever the video they want to make, यिनी पिसीहरूले उहाँलाई सपोर्ट गर्ने भयो। तर बुझ्नुपर्ने कुरा के हुन्छ भने तपाईँ पिसी बिल्ड गर्दै गर्दा पिसी बिल्ड गरिसकेपछि पस्ताउनुभन्दा during the PC building time you should let us know what is exactly your task, होइन?
या डेफिनेटली।
यदि तपाईँले हामीलाई तपाईँको टास्क यो यो क्यारेक्टरको कामहरू हामी गर्दैछौँ र हामीलाई कुन लेभलको बेसी यदि तपाईँ जानकार हुनुहुन्छ that is perfect. हामी धेरै जान्ने बन्न खोजेको हुँदै होइन। हाम्रो एउटै मात्र मूल्य मान्यता के हो भने हाम्रो कस्टमरहरूले, हाम्रो जति पनि कस्टमरहरूले उहाँहरूले इन्भेस्टमेन्ट गरेको पैसा, जति पैसा स्पेन्ड गरेको हुन्छ त्यो every single pills of money it could be utilize into the right place हो।
होइन, हामीले जति पनि गेमिङ पिसीहरू बनाएर पूर्वमा पनि पठाइयो, विराटनगरतिर, यो चतरातिर पनि पठाइयो, उहाँहरू फुल्ली सेटिस्फाइड हुनुहुन्छ।
इटहरी, मोरङ, सुनसरी, ताप्लेजुङसम्म
हामीले नेपालगञ्जतिर पनि पठाइयो, सबैजना खुसी हुनुहुन्छ। मलाई एउटा कुरा भाइ के गर्नु भने जति पनि गेमिङ पिसीहरू हामीले बेचेका छौँ र बिल्डअप गरेका छौँ नि, यसमा फुल्ली रिलायबिलिटीको कन्फिडेन्स हुनुपर्छ है, कन्फर्म हुनुपर्छ यो कुरा, एउटा कुरा हो,
हो। मैले यही कुरो नै क्लियर गर्दैछु। जस्तै हामीले पिसी बिल्ड गर्दै गर्दा हामीसँग दुईवटा फर्स्ट इनिसियल फेजमा हामीलाई यो बाहिरको हाउसिङसँग त्यति म्याटर गर्ने कुरा होइन, किनकि हाउसिङले काम गर्ने होइन, हाउसिङ भनेको it's just like look attractive हो। सबैभन्दा मेजर ध्यान दिनुपर्ने कुराहरू, if you are far out of valley and far and far from the city in the village, तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भने एउटा पावर सप्लाई युनिट हुन्छ, पिएसयु भनेर भन्छौँ त्यसलाई, र अर्को हुन्छ मदरबोर्ड। यो दुईवटा चिजमा ध्यान दिनुभयो भने तपाईँको मदरबोर्डको हिसाबले तपाईँको RAM, processor, SSD upgrade, degrade, capacity सबै जानुभयो भने तपाईँको पावर सप्लाईमा के हुन्छ त भन्दा होल पिसीमा power every single thread, every single plugin एरियामा जानुपर्ने सप्लाई हुने पावर भनेको पावर सप्लाईबाट जानुपर्ने भएको कारणले गर्दा power supply should capable, energetic हुनु पर्यो, पावरफुल हुनु पर्यो, मस्ट बी स्ट्रङ हुनु पर्यो।
मस्ट बी स्ट्रङ हुनु पर्यो बस।
यदि यो दुईवटा चिज पिसीमा तपाईँको भयो भने तपाईँको पिसी कहिले पनि लेक गर्ने सम्भावना हुँदैन। अर्को कुरा रह्यो ऱ्याम र एसएसडी। तपाईँसँग यदि राम्रो बोर्ड छ, हाई एन्डको बोर्ड राख्दै हुनुहुन्छ, कुनै बोर्डले DDR4 RAM support गर्यो भने कुनै बोर्डले चाहिँ DDR5 RAM support गर्यो। It's according to the board. जसमा दुईवटा भेरिएन्टमा आउँछ, AMD प्रोसेसरमा आउँछ भने अर्को इन्टेल प्रोसेसरमा आउँछ। अलिकति अप्पर क्लासको ऱ्याम र एसएसडी हाल्दै गर्दा बोर्ड डिफ्रेन्ट बोर्ड हुनेछ र यो डिफ्रेन्ट बोर्ड तपाईँले हामीलाई एकपल्ट खबर गरिदिनु भयो भने पर्फेक्टली राम्रो हुनेछ। र हामीले प्राउड नेपालले पिसी बिल्ड गर्दै गर्दा राइजन 5 MSI को बोर्ड विथ राम्रो power supply unit, 16 GB RAM and 512 GB SSD and 1650 1650 बनाउँदा 1650 graphic with this attractive housing 91,000देखि starting गरेका छौँ। इन्टेल i5 12 generation, MSI 610 H610 board, 16 GB RAM, 500 GB NVMe SSD, NVMe SSD पनि जेन 4 हो र RTX 3050को 6 GB ग्राफिक्ससित र 24 इन्चको monitor with keyboard, mouse, headset and those all the things normally necessary हुन्छ नि पिसीको लागि, उनी सबैसँग हामीले तपाईँलाई 1,04,000देखि स्टार्ट गरेका छौँ।
एकदम एकदम।
AMD Ryzen 7को 5700X and the power supply is powerful also. MSI को बोर्ड अथवा गिगाबाइटको बोर्ड, MSI को B550 और गिगाबाइटको B550, it is same, जसले 5000 सिरिजको प्रोसेसर तपाईँको सपोर्ट गर्नेछ। म भन्दैछु एउटा पिसीको, एक्सक्लुसिभ पिसीको बारेमा। MSI गिगाबाइटको 550 board, 16 GB RAM, 512 GB SSD, RTX 3050 and liquid cooler with 24-inch monitor, keyboard, headset, mouse and whatever the things, accessories we can give you as a free complimentary from Proud Nepal, only 1,25,000मा। अब यस्तै बढ्दै तपाईँको बजेट अनुसार 94,000देखि स्टार्टिङ भएको गेमिङ पिसी लुक्स एक्ज्याक्टली सेम हुनेछ। ग्राफिकको बारेमा कुरा गर्दै गर्दा तपाईँको पिसीमा हामीले बिल्ड गरिसकेपछि पावर सप्लाई र मदरबोर्ड यदि स्ट्रङ छ भने तपाईँले कुनै पनि ग्राफिक हाल्न पाउनुभयो। 1650 हाल्नुहोस्, that is your choice. अलिकति बजेट माथि छ, 3050 हाल्नुहोस्। त्यसभन्दा पनि अलिकति बजेट माथि छ, 30 40 60 हाल्नुहोस्। त्यसभन्दा माथि छ, 40 60 तिहाई हाल्नुहोस्। त्यसभन्दा पनि माथि छ, 40 70 सुपर हाल्नुहोस्।
40 70।
जुनै पनि पावर पिसीमा पावर सप्लाई र यदि बोर्ड क्यापेबल छ भने तपाईँले ग्राफिक कुनै पनि हाल्न पाउनुभयो। मस्ट स्ट्रङ चाहिँ पावर सप्लाई हुनु पर्यो। अर्को कुरा, पिसी बिल्ड गर्दै गर्दा हामीलाई एकपटक जानकारी गराउनुहोस्। हामीसँग सबै पिसीहरू यहाँ एभाइलेबल रेडी अवस्थामा हुँदैनन्। तपाईँको चाहना अनुसार, तपाईँको रिक्वायरमेन्ट अनुसार, तपाईँको बोर्ड, तपाईँको RAM, SSD, power supply and the cooler, whatever the things and graphic जो जो तपाईँलाई चाहिने भयो हामीलाई भनिदिनुहोस्। मार्केटले भन्दा केही रिजनेबल प्राइसमा हामीले पक्का पनि बनाउनेछौँ।
र अन्त्यमा यही कुरा म के एस्योर गर्न चाहन्छु भने, के कन्फिडेन्टली भन्न चाहन्छु, म कन्फर्म एकदम एस्योर गर्न चाहन्छु भने हजुरहरूले जति पनि बजारमा एक फेरि बुझ्नुहोला र अन्त्यमा यहाँ हामी कहाँ हजुरले गेमिङ पिसी बनाउनुहोस् अथवा बनाइरहेको लिएर जानुहोस्, जसमा हजुरले उम्लो ठडाउने ठाउँ हामीले दिने छैनौँ। यो हाम्रो कमिटमेन्ट हो, commitment हो, confirm.
गेमिङ पिसीको लागि one of the best place हामीले बनाउने कोसिस गरेका छौँ। तपाईँको आवश्यकता अनुसार contact us at 9867174242, Proud Nepal IT Supplies, Putali Sadak.
हस्, नमस्कार।
धन्यवाद।